नमस्कार, कार्यक्रम जनसरोकारमा स्वागत छ। म बालकृष्ण शर्मा। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषयको उठान मात्र गर्दैनौं, त्यसको समाधानका लागि सम्बन्धित निकायसँग जवाफ समेत माग्छौं। आजको जनसरोकारमा हामी 20 वर्षपछि स्थानीय तहले जनप्रतिनिधि पाएसँगै दिइएको सेवा र सर्वसाधारणले पाएको शास्तिका विषयमा केन्द्रित रहनेछौं। बल्ल तल्ल स्थानीय तहले 20 वर्षपछि जनप्रतिनिधि पायो। जनताले घर दैलोमै सिंहदरबारको अधिकार आयो भन्दै खुसी पनि भए। गाउँ गाउँमा सिंहदरबारका नारा साँच्चीकै नेताले पूरा गर्छन् भन्ने आशामा रहेका सर्वसाधारण कतै निराश भइरहेका छन्, कतै उत्साही पनि भइरहेका छन्। उनीहरूले जनताको काम भन्दा आफ्नो स्वार्थमा लागेको आरोप पनि लगाइरहेका छन्। कारण हो कतै गाडी किन्ने निर्णय, कतै मोटरसाइकल किन्ने निर्णय त कतै आफ्नो पारिश्रमिक छुट्याउने। यस्तै निर्णयले विवाद सिर्जना भइरहेको छ। कति अधिकार आफूले लिने, कति अधिकार क्षेत्रमा रहेर आफूले काम गर्न पाउने भन्ने समेत उनीहरूमा अलमल छ। कस्तो काम गरिरहेका छन् त जनप्रतिनिधिले? सुरुमा हेरौँ यो इटहरीको सामग्री।
प्रदेश नम्बर 1 मा रहेको दुई उपमहानगरपालिका मध्ये पूर्व पश्चिम राजमार्गसँग जोडिएको इटहरी उपमहानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएको 7 महिना पूरा हुँदा समेत जनअपेक्षा अनुसारको काम हुन नसकेको गुनासो बढ्न थालेको हो। निर्वाचन सम्पन्न भएसँगै पदभार ग्रहण गर्ने क्रममा जनप्रतिनिधिहरूले आफैले प्राथमिक स्वास्थ्य केन्द्रमा औषधि अभाव हुन नदिने तथा बजार क्षेत्रमा घुम्ती शौचालय सञ्चालनमा ल्याउने जस्ता गरेका घोषणाहरू अहिलेसम्म पूरा हुन सकेका छैनन्। इटहरी उपमहानगरपालिकाको मातहतमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले पनि निशुल्क वितरण गरिने धेरैजसो औषधिहरू बिरामीले पाउन सकेका छैनन्। त्यसै गरी बजार क्षेत्रलाई लक्षित गरी सञ्चालनमा ल्याउने भनिएको घुम्ती शौचालय सञ्चालनमा ल्याउन सकेको छैन भने केही वर्ष अघि बनाएको घुम्ती शौचालय पनि प्रयोगविहीन अवस्थामा थन्किएको छ।
जनप्रतिनिधिहरू आउनुभयो र अहिले बस्नुभयो, उस्तै उस्तै भइरहेछ, किनभने हामीले आशा गरे अनुसार उहाँले काम गर्नुभएको छैन।
2070 सालमै खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको इटहरी उपमहानगरपालिकाको वडा नम्बर 14 को हरियाली टोल हालसम्म शौचालयविहीन अवस्थामा रहेको छ। लामो समयपछि स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकास निर्माणले गति लिने नगरवासीले अपेक्षा गरेका थिए, तर जनताले अनुभूति गर्ने गरी कुनै पनि काम हुन नसकेको स्थानीयले गुनासो गरेका छन्।
इटहरीमा जनप्रतिनिधिहरू आएपछि हुनुपर्ने जुन विकासको गति हो, जुन जनताले चाहेको चाहिँ विकास थियो, त्यो विकास अत्यन्तै धीमा भएको छ। जनप्रतिनिधिहरू अल्मलिएको अवस्था छ। उहाँहरूले कसरी जाने अगाडि भन्ने कुरो कुनै पनि खाका तयार गर्न नसकेको हुँदाखेरि इटहरीको विकासको क्रम अहिले एकदमै धीमा गतिमा चलिरहेको अवस्था हामीहरूले बुझेका छौँ।
अर्कोतर्फ जनप्रतिनिधिहरू आइसकेपछि जनताले आफूहरूले अपेक्षा गरे अनुसारको काम हुनुको सट्टा आर्थिक अनियमितताको विषय बाहिर आएको भन्दै विकास निर्माणले गति लिन नसकेको गुनासो गरेका हुन्। उपमहानगरपालिकाले पनि जनताले अपेक्षा गरे अनुसारको काम हुन नसकेको स्वीकार गरेको छ।
यो अब लामो समय जनप्रतिनिधि नभएको कारणले गर्दा 16 वर्ष जनप्रतिनिधि बिनाको स्थानीय निकाय, अझ रूपान्तरित स्थानीय सरकार, बाहिरका अरू विभिन्न शिक्षा स्वास्थ्यदेखि लिएर विभिन्न क्षेत्रहरू थपिएका छन् र 16 वर्षकै जनताको अपेक्षा एकैचोटि हामी माथि छ। त्यसले गर्दा हामीले पनि 16 वर्ष जनताले चाहिँ आफ्ना अभिभावकहरू नभएको बेलामा साँच्चै भन्ने भने एउटा भाषा त्यो कस्तो हुन्छ, त्यो भाषा टुङ्ग्रो भएको जनताले गार्जेन पाउँदाखेरि उहाँहरूले त्यो अपेक्षा राख्नु स्वाभाविक हो। त्यसलाई परिणाममा देखिने गरी र जनताको अपेक्षा अनुसार चाहिँ परिणाम आउने गरी जनताले बुझ्ने गरी छाम्न सक्ने, अनुभूति गर्न सक्ने, चाख्न सक्ने भने हो नि त हामीले संघीयता भनेको त त्यो अनुभूति दिने गरी हामीले काम गर्न सकेका छैनौँ होला। तर यो काम गर्ने चरणमा प्रक्रियामा भएकोले गर्दा त्यस्तो भएको हो। हामी यो वैशाख जेठसम्ममा साँच्चै जनताले अनुभूति गर्न सक्ने गरीको एउटा रिजल्ट यही वर्षमा हामी दिन्छौँ र बाँकी अब हामीले यो एकै वर्षमा गर्ने गरी पनि हामी आएका होइनौँ, 4 वर्ष अझै हाम्रो चाहिँ बाँकी छ। यसलाई हामीले बोले अनुसारका 100का 100% हामीले गर्न नसके पनि हामी इटहरीलाई एउटा सुन्दर इटहरी बनाउने परिकल्पना जुन बोकेर आएका छौँ त्यो हामी पुरा गर्न प्रतिबद्ध छौँ र हामी काम गरिरहेछौँ।
गत साउन अन्तिम साता आएको बाढीले घर बाहर विहीन बन्न पुगेका सुकुम्बासीलाई उपमहानगरपालिकाले हालसम्म पनि पुनर्स्थापना गर्न सकिरहेको छैन भने जनप्रतिनिधि निर्वाचित भएर आएसँगै जनताले देख्ने गरी भएका काममा उपमहानगरपालिकाले खोला क्षेत्रको अतिक्रमण हटाउने कामलाई लिन सकिने भए पनि त्यसमा समेत काखा पाखा गरिने हो कि भनी आशंका गर्न थालिएको छ।
सिंहदरबारले अझै कर्मचारी खटाउन सकेको छैन, जसले स्थानीय तहले पर्याप्त कर्मचारी पाएको छैन। अझ खटाइएका कर्मचारी पनि हाजिरी हुन गएका छैनन्। उनीहरू सिंहदरबारमै केन्द्रित छन्। अझै सिंहदरबारमै केन्द्रित रहँदा जनताले सेवा पाउन सकिरहेका छैनन्। सातवटै प्रदेशमा सरकार छन्। 753 स्थानीय तहमा स्थानीय सरकार पनि छन्। घर दैलोमा सेवा पुग्न कुनै वातावरण समेत अहिलेसम्म जनप्रतिनिधिले नगराएको जनगुनासो आइरहेको छ र उनीहरूले विश्वास समेत दिलाउन सकेका छैनन्। कस्तो छ त त्यहाँको अवस्था? धनुषाबाट संवाददाता सुजित कुमार झाले कुराकानी गर्नुभएको छ स्थानीयसँग। अब हेरौँ यो कुराकानी।
नमस्कार, म सुजित कुमार झा जनकपुरको हृदयस्थल राम मन्दिरको प्राङ्गणमा छु। स्थानीय तहको कामकाजबाट स्थानीयवासी कति सन्तुष्ट रहेका छन् त्यो सम्बन्धमा विभिन्न क्षेत्रका व्यक्तिहरू हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। स्थानीय तहको कामकाजबाट कति सन्तुष्ट हुनुहुन्छ? सबैभन्दा पहिला म जनकपुर उद्योग वाणिज्य सङ्घको उपाध्यक्षमा गइरहेको छु। तपाईँ स्थानीय तहको चुनाव भइसकेपछि यसको कामकाजबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
धन्यवाद। स्थानीय तहको चुनाव भइसकेपछि वास्तवमा कामको पहिलेदेखि सुरुवात त भइसकेको छ, तर जुन तीव्रताले काम हुनु पर्यो त्यो तीव्रतामा आएको छैन। अहिले वास्तवमा भन्छु भने अब चैत वैशाखको महिना आउन थालेको छ, एकदम चर्को घाम लाग्ने बेलामा अहिले बाटोघाटोमा एकदम धुलो उडिरहेको छ, टुरिस्टको आगमनमा धेरै नै कमी देखिरहेको छ। किनभने कमी देखिरहेछ, त्यस्तो आउने टुरिस्टको सम्भावना त यहाँ धेरै छ, तर यो बालु गर्दा जुन हिसाबले जनकपुरमा अहिले उडिरहेछ, जुन हिसाबले रोडहरू बनिरहेछ, बन्न बनिरहेछ, तर टाइम टाइममा पानी छर्काउनु पर्यो, त्यो पानी छर्किरहेको छैन, त्यो एकदम सुक्खा रोडहरू हुन्छ।
पहिला तपाईँको अर्थ कि पहिला जस्तै हो, जनप्रतिनिधि आइसकेपछि जसरी चाहिँ कर्मचारीहरूले चाहिँ नगरपालिका या स्थानीय तहका कामहरू गरिरहेको थियो त्यस्तै अहिले पनि काम भइरहेछ।
काममा त अहिले भइरहेको छ, तर जुन हामीले सोच राखेको थियौँ कि स्थानीय तहमा मेयर उपमेयरहरू प्रतिनिधिहरू आउँछ भने कामको एकदम धमाधम हुन्छ, त्यो हिसाबले अहिले देखिनमा आएको छैन।
यहाँ हामीसँग अर्को पनि हुनुहुन्छ रामिया कमिटीका अध्यक्ष शम्भु प्रसाद प्रेमी। के लागिरहेछ, तपाईँ के भन्नुहुन्छ?
यसमा हामी के भनौँ भने यहाँको जनगुनासो पनि छ कि काम त भइरहेछ, तर जति दुर्गतिमा हुनुपर्ने त्यो त्यसमा न्यून देखिएको छ। जसै कि हामी भानु चोक र शिव चोकको बाटो हेऱ्यौँ भने त्यो के भन्छ हाम्रो जनकपुरको एउटा हृदय बाटो हो, त्यो मुख्य बाटो हो। त्यहाँ त जाँदाखेरि गाडी पनि अलिकता पानी पर्यो भने त्यहाँ गाडी मान्छे हिँड्न पनि अप्ठ्यारो हुन्छ, गाडी के हिँड्छ त्यसमा। त्यसरी हामी हेर्छौँ, हामी ध्यान आकर्षण गराउन चाहन्छौँ यहीँबाट कि हाम्रो मेयर उपमेयरज्यूलाई कि यो कामलाई बढीभन्दा बढी ध्यान दिएर छिटोभन्दा छिटो र दुर्गति देऊ भनेर हामी आशावादी छौँ। र त्यहाँको हामी ध्यान आकर्षण गराउँदै यहाँलाई के भन्छ भने त्यो पानीहरू गर्मीमा समाइरहेछ, त्यसमा के भन्छ भने धुलो आइरहेछ। अब बालबालिकाहरूले स्कुल गइरहेको बेलामा धेरै धुलो उडिरहेको छ, त्यसको पानी छिर्क्ने पनि एउटा व्यवस्था हुनुपर्यो टाइम टाइममा। र यहाँको लागि।
यहाँ चाहिँ अर्का चाहिँ यहाँ प्रदेश सभा सदस्य रामशिष यादवजी हुनुहुन्छ। रामशिषजी, स्थानीय तपाईँ पनि जनप्रतिनिधि, तपाईँ कसरी चाहिँ देखिरहनु भएको छ स्थानीय तहको कामकाज?
स्वाभाविक रूपमा अहिले तीन तहको सरकार हो, एउटा सङ्घीय सरकार, अर्को प्रादेशिक सरकार र तेस्रो चाहिँ स्थानीय सरकार। र अहिले सङ्घीय शासनको कानुन जति बन्नुपर्ने हो त्यो पनि धेरै हदसम्म बाँकी नै छ र प्रादेशिक कानुन बनेकै छैन र प्रादेशिक कानुनभित्र स्थानीय कानुन रहन्छ, स्थानीय सरकार रहन्छ।
त्यसकारण कानुन अहिले बनेको छैन। प्रादेशिक कानुन बनेपछि अहिले जुन स्थानीय निकायहरू जुन सञ्चालनमा छ त्यो पुरानो परम्परादेखि हो, पहिलाकै परम्परादेखि हो, त्यसलाई त्यसमा आमूल परिवर्तन भएको छ। देशमा संघीयताको अभ्यास भएको छ। अभ्यास भइरहेको अवस्थामा जब कानुन बनेको छैन भने देश त कानुनले चल्ने हो नि। त्यसकारण मलाई लाग्छ तर कानुन नबन्दैमा जुन पुरानो पहिलाको परम्परादेखि जुन चलिरहेको छ त्यसलाई पनि इमान्दारिताका साथ चलायो भने धेरै काम स्थानीय सरकारले गर्न सकिन्छ। जनकपुरमा मलाई लाग्छ त्यसको अलिकता कमी देखिरहेको छ।
यहाँ चाहिँ पवन कुमार ठाकुर लायन्स क्लबका अध्यक्ष हुनुहुन्छ। तपाईँलाई के लागिरहेको छ पवनजी, यो कामकाजलाई गति दिन के गर्नुपर्छ
यो कामकाजलाई गति दिनको लागि अब स्थानीय निकायहरूको चुनाव भइसकेको हुनाले जुन अवस्था पहिलेदेखि थियो त्यसमा निश्चित रूपले अगाडि उहाँहरू आउनु भएको त छ, तर त्यही कानुनी अडचन या कानुनी पूरक नभएको हुनाले कहीँ न कहीँ त्यसको पनि असर चाहिँ उहाँहरूको बिचमा नै पर्न गएको छ। उहाँहरू सबै त्यो अडचनहरूलाई चिरेर कामको अगाडि बढाउनका लागि अलि सुस्त गति त छ, तर काम भइरहेछ।
भइरहेछ? नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य पनि हामीसँग हुनुहुन्छ निर्मल कुमार चौधरी। निर्मलजी, स्थानीय तहको कामकाजबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
स्थानीय तहको कामकाजबाट समन्वयको धेरै ठुलो अभाव हामीले देखिरहेका छौँ।
कसले समन्वय गर्ने?
समन्वय गर्ने अब नगरपालिकाले गर्ने, खानेपानीले गर्ने, दूरसञ्चारले गर्ने, जुन कार्यको लागि चाहिँ त्यो विकासको कार्यहरू बाधित भएर आएको छ। अर्को कुरा के छ भने स्पष्ट धारणा नगरका मेयरको आउनु पर्यो कि वास्तवमा यो रोड 52 फिट नै बन्छ कि 42 फिट बन्छ। मान्छेहरू जनताहरू अन्यलमा छन्। कसैले भन्छ 42 फिट बन्छ, कसैले भन्छ 52 फिट बन्छ। तर नगरपालिकाले एउटा ठाडो डिसिजन गरेर जुन तोकिएको छ त्यसै अवस्थामा बन्छ भनेर बनेपछि मान्छेले आफ्नो आफ्नो घर तोड्न थाल्छ।
तर यहाँका व्यापारीहरू, यहाँका चाहिँ स्थानीयवासीहरू नै अवरोधका रूपमा देखिएका छन् नि निर्मलजी।
कहाँ अवरोधका रूपमा देखिएको छ? नगरपालिकाको हचुवा नीतिले गर्दाखेरि म तोडौँ भोलि न अरूले नतोड्ला भन्ने दृष्टिकोणले पनि मान्छेहरू धेरै हचकचाइरहेका छन्। त्यसैले नगरपालिकाले आफ्नो दृष्टिकोण स्पष्ट पार्नु पर्यो।
हजुर, यहाँ चाहिँ जनकपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हुनुहुन्छ। के रहेछ, व्यापार सङ्घ किन पहल गरिरहेको छ? व्यापार सङ्घ पनि त प्रेसर गर्न सकिन्छ, व्यापार सङ्घ किन प्रेसर गरिरहेको छैन स्थानीय तहलाई?
धन्यवाद। व्यापार संघले त पहल गरिरहेको छ, तर अहिले जुन नीति र अहिले जुन हाम्रो जनप्रतिनिधिहरू आइसक्नुभयो, नगरपालिकामा मेयर प्रमुखहरू पनि आइसक्नुभयो, उहाँको स्पष्ट धारणा र उहाँले हामीसँगैसँग छलफल र सल्लाह अहिले चाहिँ बजार व्यवस्थापनको पनि धेरै कमी आएको छ। मतलब यहाँ अहिले जुन ताद्रुकताका साथ काम हुनु पर्यो त्यो सबैमा ताद्रुकता छैन, काम त भइरहेछ, ढिला सुस्ती भइरहेछ। र यो कुरा यो बाटो घाटोको चौडा गर्नु त्यो त काम थलानी भइसकेको छ, तर वास्तवमा यसको कति फिट तोड्ने, कति फिट के गर्ने त्यसको चाहिँ एकदम स्पष्ट निर्णयहरू र नीतिहरू जनता सामु आएको छैन, त्यसैले अन्यलमा छ।
यो समन्वयको अभाव रामसिंहजी तपाईँ कति देखिरहनु भएको?
स्वाभाविक रूपमा मैले त के देखिरहेको छु भने सरकारी निकायहरू जुन छ सरकारी निकायसँग समन्वय भइरहेको छैन। अब सडक चाहिँ पिचिङ भइसकेको छ र बिच सडकमा चाहिँ बिजुलीको पोल छ, त्यो पोल कसले हटाइदिने हो? प्राधिकरणको काम हो। प्राधिकरणले के भन्छ, यो पोल हटाउनुको लागि मसँग फन्ड छैन, गभर्मेन्टले दिएको छैन भनेपछि सरकारी निकायको समन्वयको अभावले पनि काम धेरै प्रभावित भएको छ। र यतातिर गैर सरकारी जुन छन् तिनीहरूसँग पनि सहकार्य गरेर जनकपुर उपमहानगरपालिकाका मेयरले मलाई लाग्छ समन्वय गरेर अगाडि बढ्यो भने धेरै काम चाहिँ गर्न सकिन्छ। समन्वयको अभाव भयो भने कानुन पनि अहिले बनेको छैन, त्यसकारण धेरै अप्ठ्यारो हुन्छ। र दीर्घकालीन एउटा रोड म्याप बनाएर हामीले मास्टर प्लान बनाएर जनकपुर उपमहानगरपालिकाको मलाई लाग्छ मास्टर प्लान पनि छैन। जनकपुर उपमहानगरपालिका एउटा यो धार्मिक ऐतिहासिक सहर हो, सांस्कृतिक सहर हो, यसको पुरै मास्टर प्लान योजना बनाएर अघि बढ्यो भने दीर्घकालीन चाहिँ राम्रो हो।
पवनजी, स्थानीयवासीहरूले जुन रूपमा दबाब दिनुपर्ने हो विकासका लागि त्यो दिन सकिरहेका छैनन्। तपाईँहरू क्लबका व्यक्ति हुनुहुन्छ, स्थानीयवासीको भूमिका तपाईँ के देखिरहनु भएको छ?
होइन, स्थानीयवासीहरूले चाहिँ जति दुःख भोगेका छन् अहिले रोडको नालाको समस्याले र यो धुलोको समस्याले, त्यो धुलो र धुलो तपाईँको बच्चाहरूलाई कति इफेक्ट गर्छ भने यो सबै विदित सबै जनतालाई थाहा छ। दुख पीडित छ, उहाँहरू पटक पटक आवाज उठाइराख्नु भएको छ, तर कहीँ न कहीँ जुन काम जुन द्रुत गतिले काम हुनु पर्यो स्थानीय निकायबाट नगरपालिकाबाट जुन काम हुनु पर्यो या त्यसको व्यवस्थापन हुनु पर्यो। जस्तो कि अब धुला सुलाको लागि अहिले बाटो बन्नको क्रममा छ, त्यो धुला अहिलेको समयमा चाहिँ धुला उडिरहेछ, त्यसलाई पानीको छिर्काउ उर्काउ यो सबैमा उहाँहरूलाई चाहिँ तात्विकताको साथ अगाडि बढेर ध्यान दिनुपर्ने कुराहरू छन्।
यहाँ चाहिँ स्थानीयवासीको भूमिका तपाईँ के देखिरहनु भएको छ? स्थानीयवासी किन दबाब दिन सकिरहेको छैन?
होइन, स्थानीयवासीले दबाब समय समयमा दिइरहेको छ, तर दबाब जसलाई दिनुपर्ने त्यो के छ, के भन्छ एउटा कुम्भकर्ण जस्तो सुतिरहेको जस्तो नाटक गरिरहेछ कि कतैलाई कतै समन्वय गरिरहेको छैन, कसैलाई कसैको सल्लाह लिइरहेको छैन। ठिक छ, कतै न कतै बाधा होला भने समाजले त्यहाँको यहाँको त्यो बाधाले चिर्न सकिन्छ नि त, तर त्यो समाजलाई त खोज्नु पर्ने, समाज गएर त्यहाँ समाजले कुरा मान्दैन। तर एउटा के भन्छ नगरको प्रमुखको हैसियतले त्यो समाजलाई लिएर त्यो समस्यालाई चिर्न एकदमै सजिलो हुन्छ। र त्यो के भन्छ बाटोमा अहिले पोलको कुरा गर्नुभयो, त्यो के भन्छ ठेकदारले पनि कस्तो कुरा काम गरिरहेछ हामीलाई बुझ्न पनि अप्ठ्यारो हुन्छ। ठिक छ, एक एक किलोमिटर बनाउनु छ भने पहिले एक एक किलोमिटर पुरै तयारी त गर्नु पर्यो, त्यसपछि अगाडि बढ्नु पर्यो। के भन्छ 100 मिटर बनाइदिन्छ, फेरि बिचमा छोडेर फेरि अगाडि बढ्छ।
यहाँ समन्वयको अभाव तपाईँ कति देखिरहनु भएको छ?
समन्वयको धेरै ठुलो अभाव छ,
अनि स्थानीयवासीको भूमिका केही छ?
स्थानीयवासीको धेरै ठुलो भूमिका छ। तथापि मेरो भनाइ के छ भने स्थानीयवासीलाई चित्त बुझेन, उसले सर्वोच्चमा गएर रिट गर्यो, उसले स्टे अर्डर पाएको छ, त्यो स्टे अर्डर पुगाउनु नगरपालिका कतिको तत्पर भएर अगाडि आएको छ। उसले त स्टे अर्डर पाएको छ, ढुक्क छ कि मलाई तोड्नु पर्दैन भनेपछि नगरपालिकाले त्यो बाधा अड्काहरू फुकाउनु पर्यो नि त। भोलि त्यो जनताले विश्वास गर्न सक्नु पर्यो नि, होइन मलाई तोड्नै पर्छ भन्ने वातावरण बन्यो भने तब न तोड्छ।
जनकपुरवासीको चाहिँ एउटै धारणा छ कि स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि पहिलाभन्दा खासै परिवर्तन भएको छैन, समन्वयको निकै अभाव रहेको छ, कानुनको पनि अहिलेसम्म चाहिँ जुन रूपमा बन्नुपर्ने त्यो बनिरहेको छैन। त्यो सबै समस्याहरूका कारणले स्थानीय तहका कामकाज जुन रूपमा हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। तर समन्वय भयो भने काम अगाडि बढ्न सकिन्छ, तर समन्वयका लागि कसले पहल गर्ने त्यो एउटा ठूलो प्रश्नको रूपमा यहाँ देखा परेको छ। एबी न्युज टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।
हो, कानुन छैन, त्यसमा कर्मचारी पनि छैनन्, जसले गर्दा स्थानीय तहमा जनताले जुन अपेक्षा गरेका थिए सेवा प्राप्त हुन्छ भन्ने त्यो अझै पूरा हुन सकेको छैन। आज हामी स्थानीय तहमा जनप्रतिनिधिले के गरिरहेका छन् र जनताले कस्तो सेवा पाइरहेका छन् विषयमा केन्द्रित छौँ। जनसरोकार अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम जनसरोकारमा। आज हामी स्थानीय तहमा जनप्रतिनिधिले के गरिरहेका छन् र जनताको सेवामा कतिको कटिबद्ध छन् भन्ने विषयमा प्रस्तुत गरिरहेका छौँ। कर्मचारीको छनौटमा पनि जनप्रतिनिधि आफ्नै मान्छे राख्न खोज्छन्। कर्मचारी र जनप्रतिनिधिको लापरवाहीले कतै स्वास्थ्य संस्थाले औषधि किन्न पाएका छैनन्, शिक्षकले तलब खान पाएका छैनन्, उनीहरूले बजेट अधिवेशन पनि गर्न सकिरहेका छैनन्। कर्मचारी र जनप्रतिनिधिको बीचमा मनमुटाव देखिन्छ। भौतिक संरचनाको अभाव छ, बस्ने ठाउँ छैन, सेवा दिने कर्मचारी छैनन्। यस्तै यस्तै रूपमा चलिरहेका छन् हाम्रा स्थानीय सरकार। तर सीमित साधन स्रोतमा पनि धेरै काम गर्न सकिन्छ, तर यसमा उनीहरूको ध्यान फेटिक्कै जाँदैन। आखिर सुधार गर्ने कसले अनि जनताको काम गर्न खटिने को? अब हेरौँ, महोत्तरीमा पनि यस्तै देखिएको छ। त्यहाँका कर्मचारी पनि छैनन् र काम पनि प्रभावकारी बन्न सकेको छैन। यो हेरौँ महोत्तरीको सामग्री।
महोत्तरीमा 15 मध्ये झण्डै आधा स्थानीय तहमा हालसम्म गाउँ र नगर परिषद समेत हुन सकेको छैन। जनप्रतिनिधि चुनिएको एक वर्ष बित्न लाग्दा समेत स्थानीय तहले गति लिन सकेका छैनन्। गाउँपालिका र नगरपालिकाबाट उपलब्ध गराउने भनिएका सेवा कागजमै सीमित छन्। चुनाव अघि सिंहदरबारको अधिकार गाउँमै आउने भनी हौसिएका स्थानीय बासिन्दा अब पनि साधारण कामका लागि सदरमुकाम जलेश्वरमै धाउनु पर्दा निराश छन्।
सरकारको अवधारणा अनुसार स्थानीय चुनावपछि सिंहदरबारको अधिकार गाउँको घर घरमा पुग्दैछन् भन्ने यसमा यो सब अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यो गाउँ गाउँमा त्यो अधिकारहरू अफिसहरू खुलेको छैन।
जलेश्वर गौशाला, बर्दिवास, मटिहानी नगरपालिका र एक डारा गाउँपालिका बाहेक 10 स्थानीय तहमा बैंक छैनन्। अस्तव्यस्त कार्यप्रणालीका कारण शिक्षा, स्वास्थ्य, वन, हुलाक, कृषि, पशुपालन लगायतका गाउँ तथा नगरपालिका मातहतमा राखिएका विषयगत कार्यालयहरूको काम समेत प्रभावकारी हुन सकेको छैन। अधिकांश विषयगत कार्यालयका कर्मचारीहरू समयमा तलब समेत पाएका छैनन्। वन, नापी, मालपोत कार्यालयका कर्मचारीको अत्तो पत्तो छैन।
अहिलेसम्म हाम्रो यो गाउँपालिका नगरपालिका गाउँमा जाने कुनै प्रोसेस त्यस्तो मन्त्रालय विभागबाट परिपत्र भएको छैन, अहिलेसम्म आएको छैन। यहाँ अब भएर पनि नआएको हुनसक्छ, तर हाम्रोमा आइपुगेको छैन। यसबारेमा हामीलाई केही जानकारी छैन।
कृषि, शिक्षा र स्वास्थ्यका कर्मचारी नगरपालिका र गाउँपालिकामा खटाइए पनि उनीहरू आफ्नो कार्यक्षेत्र अधिकारबारे नै अलमलमा छन्। मालपोत, नापी, नागरिकता, संस्था दर्ता लगायतका कामका लागि अझै सदरमुकाम जलेश्वर नै धाउनु पर्ने बाध्यता छ।
सब होइत रहली, बैंक के जाइत रहली, 2 घंटा बैठित रहली, तब पैसा छोड़ा के अबित रहली। अब अपने गांव में भे गेल।
महोत्तरीमा साबिक 66 गाउँपालिकालाई 15 तहमा समेटिँदा गाउँ र नगरको सदरमुकाम पनि फेरिएको छ। अधिकांश गाउँ तथा नगरपालिकामा कार्यालय भवन छैन। विकास निर्माणका कामहरू ठप्प छन्। महोत्तरीमा 10 नगरपालिका तथा 5 गाउँपालिका गरी 15 स्थानीय तहमा कुल 138 वडा छन्। तीमध्ये आधाभन्दा अधिक वडा सचिव विहीन छन्। केही नगरपालिकामा कार्यकारी अधिकृत, लेखा अधिकृत र प्राविधिकहरूको समेत अभाव छ। सवारी साधनको अभावमा केही नगर प्रमुखहरू गाडी भाडामा लिएर सञ्चालन गर्दै आएका छन्। कमलेश मण्डल, महोत्तरी।
कर्मचारी कहाँ छन् पत्तै छैन। सिंहदरबारले कर्मचारी स्थानीय तहमा गइसकेका छन् भनेर दावी गरिरहेको छ, तर उनीहरू हाजिरी हुन गएका छैनन्, जसले गर्दा सर्वसाधारणको सेवामा निकै कठिन परिरहेको छ। अब इलाममा कस्तो छ त? स्थानीय तहले कतिको काम गरेका छन् र जनताले सेवा पाएका छन्? संवाददाता एम लिम्बुले तयार पारेको यो सामग्री।
रोङ गाउँपालिकाको यो कार्यालयमा सेवा लिनको लागि आउनुभएका एकजना सेवाग्राही हामीसँग हुनुहुन्छ। परिचय दिनुहोस् न तपाईँको।
मेरो नाम डिलीराम अधिकारी, घर रोङ गाउँपालिका वार्ड नम्बर 5 इरौटार।
के को लागि यहाँ कार्यालय आउनुभयो?
म यो बाटो उपभोक्ता समितिको अध्यक्ष बनाएको थियो। यसको लागि यहाँ त्यही बाटोको रकम चाहिँ फरफराउ गर्नको लागि आएको।
कतिको सहज छ अहिले काम गर्न?
हाम्रो अलिकति टाढा भएको कारणले बाटोघाटोको अलि असुविधा छ होइन, त्यो हुँदाखेरि आउन चाहिँ अलिक गाह्रै हुन्छ। अब यसलाई ठिकै मान्नुपर्छ होला, त्यति साह्रो गाह्रो जस्तो छैन।
जस्तै अब पहिले त स्थानीय निकाय गाविस थियो, अहिले त स्थानीय तह गाउँपालिकाको कार्यालय बनेको छ। योभन्दा अगाडि र अहिले स्थानीय तह बनिसकेपछि हामी जस्तो सेवाग्राहीले गाउँको मान्छेले काम गर्न चाहिँ कस्तो छ अहिले?
पहिला भन्दा हामीलाई अलिकति अब घरबाट टाढा आउनु पर्दाखेरि अब बाटोको असुविधा कारण हाम्रो चाहिँ अब बाटो अलिकति छैन त्यहाँबाट आउने, त्यसले गर्दा अलिकति आउन गाह्रो भइरहेछ। जसरी उहाँ सजिलो हुन्थ्यो र त्यस्तै गरेर अब अन्यथा त ठिकै छ। अलिकति अब हामीलाई यो कागजातहरू नयाँ संरचना अनुसार बुझ्न अलिक गाह्रो भएर थोरै चाहिँ काम गर्न अलिक असजिलो।
यतिखेर हामीसँग गाउँपालिकाको कार्यालयमा काम गर्न आउने नै एकजना सेवाग्राही पनि हुनुहुन्छ। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ प्रेमिका तामाङ हो, रोङ गाउँपालिका वार्ड नम्बर 6 हो सदस्य।
के को लागि आउनु भएको छ?
गुम्बा भवन निर्माणको लागि हो।
ए, अनि कतिको सहज भयो काम गर्न?
अहिले त हालमा त सहजै छ भनौँ न। अब यहाँ सबै चिनिएको छ होइन, गाउँबाट निर्वाचित भएर जितेर आउनुभएकोहरू हुनुहुन्छ, अनि उहाँहरू भएपछि सजिलै भइरहेको छ।
गाउँपालिकामै सेवाग्राहीको रूपमा आउनुभएका एकजना सेवाग्राहीसँग म फेरि पनि कुराकानी गर्छु। परिचय दिनुहोस् न तपाईँको।
म चाहिँ युवराज काप्तराई, सेवाग्राही भन्दा पनि म चाहिँ गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष।
वडा अध्यक्ष, के छ अहिले, कस्तो छ तपाईँ यहाँसम्म आउनु कति समस्या छ तपाईँहरूको वार्डमा के छ?
हजुर, गाह्रो छ नि। अब भौतिक पूर्वाधार अन्तर्गत बाटोको असुविधा छ। हामीलाई चाहिँ साँच्चै नै मेरो वार्ड कार्यालयबाट यो गाउँपालिकासम्म आउन सिधै बाटो हुन 20 मिनटभन्दा बढी लाग्दैन, तर हामीले चाहिँ झापा बुद्ध शान्ति गाउँपालिका अन्तर्गत वडा नम्बर 6 हुँदै चाहिँ हापिन्चोक बर्ने निस्केर चाहिँ यो मेची डाँसौँडो भएर आउनुपर्ने छ। गाह्रो छ, हामीले 1.5 घन्टा कम्तीमा समय चाहिँ राखेरै आउनुपर्ने हुन्छ हामीले यहाँसम्म आउँदाखेरि।
तपाईँ वडा अध्यक्ष भएको हिसाबले यो जुन तपाईँले दुःख समस्याको कुरा जानकारी गराउनु भएको छ, अब के गर्नुहुन्छ?
यसलाई हामीले चाहिँ यो हाम्रो 6वटा वार्ड चाहिँ जोडिने, गाउँपालिकासँग जोडिने एउटा उद्देश्यले हामीले भर्खरै रोङ गाउँपालिकाको आर्थिक वर्ष 2074-75 को बजेटले यो रोङ रोड, जबकि यो 6वटा वार्ड छुने गरेको रोङ रोड चाहिँ हामीले प्राथमिक करणमा राखेर चाहिँ यसलाई P1 सडक निर्माण गर्न लागिरहेछौँ र पक्कै पनि त्यो बाटो निर्माण भएपछि यी अहिलेका समस्याहरू चाहिँ हटेर जान्छ भन्ने लाग्छ।
यतिखेर हामीसँग कार्यक्रम जनसरोकारमा रोङ गाउँपालिकाका प्रमुख शमशेर राई हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
प्रमुखज्यू, हिजो यो स्थानीय निकाय थियो, यो गाउँपालिका भइसकेपछि अहिले स्थानीय तह बन्यो, के फरक छ? तपाईँ जननिर्वाचित भइसकेपछि के देख्नु भएको छ अहिलेसम्म?
अब हिजोको स्थानीय तह र स्थानीय निकाय र अहिलेको स्थानीय तह भनेको हिजोको स्थानीय निकायहरू जोडिएर अहिले स्थानीय तह बनेका छन्। हिजोको स्थानीय निकायले प्राप्त गरेको अधिकार र अहिले स्थानीय तहले प्राप्त गरेको अधिकारहरू फरक छन्।
जनसरोकारको सवालमा के परिवर्तन देख्नु भएको छ हिजो स्थानीय तह हुँदा र स्थानीय निकाय हुँदा अहिले स्थानीय तह बनिसक्दाखेरि?
जनसरोकारको कुराहरू पनि फरक छ। के अर्थमा फरक छ भने हिजोको जनसरोकार भौतिक विकाससँग मात्रै जोडिएको थियो, आजको जनसरोकार चाहिँ नीति निर्माणसँग जोडिएको छ, सबभन्दा बढी नीति निर्माणसँग जोडिएको छ र भौतिक योजनाका भौतिक सरोकारका कुराहरू त यथावत छँदैछन्।
जस्तै पूर्वाधार विकासको विषयमा के देख्नु भएको छ?
पूर्वाधार विकासको कुरा चाहिँ यस्तो छ, हाम्रो रोङ गाउँपालिका करिब करिब 60% भन्दा बढी भूभाग चुरे क्षेत्रमा पर्छ। हिजो स्थानीय निकायहरू हुँदा हिजो विकासका क्रमहरू कसरी गरेका छन्, भौतिक निर्माणका कुराहरू कसरी गरेका छन् भने यो सबै चारवटा चाहिँ हिजोको स्थानीय तह चाहिँ झापासँग जोडिएको ठाउँ हो। त्यसो हुँदा यहाँको हिजोको भौतिक निर्माण चाहिँ विशेष गरिकन झापासँग जोड्ने गरी, झापासँग आवत जावत गर्न सजिलो हुने गरी, उकालो जाँदाखेरि सदरमुकाम जान सजिलो हुने गरी निर्माण भएको छ। हिजो पल्लो गाविस र पल्लो गाविसहरूलाई जोडेर योजनाहरू खासै बनेन रहेछन्। त्यसले गर्दाखेरि आज अब हाम्रो सबैभन्दा फर्स्ट प्रायोरिटीमा यो चारवटा हिजोको गाविसहरू अहिलेको स्थानीय निकाय बनेको छ भूगोलको हिसाबले, त्यसलाई जोड्ने काम सबभन्दा बढी सरकारको विषयमा हामीले जोडेका छौँ।
जस्तो तपाईँले भनिहाल्नुभयो, यो गाउँपालिका कार्यालयमा आइपुग्न त तपाईँको जिरमले र शान्तिपुरदेखि झन्डै एक दिनको बाटो खर्च गर्नुपर्छ। त्यो ठाउँबाट चाहिँ बरु बिर्तामोड, झापाको बिर्तामोड पुग्न सजिलो हुन्छ, काँक्रेभिट्टा पुग्न सजिलो हुन्छ। उनीहरूको लागि चाहिँ तपाईँले कस्तो खालको सेवा सुविधा को लागि कार्ययोजना अगाडि बढाउँदै हुनुहुन्छ?
अब यो रोङ गाउँपालिकाको दुईटा मिसन छ, एउटा उज्यालो रोङ भनेर मिसन छ, एउटा सजिलो रोङ भनेर मिसन छ। अब यसलाई हिजोको दिनमा काँकरीभिट्टा घुमेर हामी कोलबुङ आउँथ्यौँ भन्ने दिन बनाउनलाई हामी जिरमलेदेखि कोलबुङसम्म, कोलपुरदेखि इरौटा शान्तिपुरसम्म एउटै बाटोले जोड्ने गरी हामीले योजना निर्माण गरेका छौँ। त्यसलाई खण्ड खण्डमा बजेट विनियोजन गरेका छौँ र त्यो हामी करिब करिब यो एक वर्षभित्रमा हामी त्यसको ट्र्याक जोड्ने काम सिद्ध्याउँछौँ। यो ट्र्याक जोड्ने काम यसलाई हामीले रोङ रोड भनेका छौँ। रोङ रोडको लम्बाइ 69 किलोमिटर छ। त्यो 69 किलोमिटर बाटो व्यवस्थित गर्न रोङ गाउँपालिकाको मात्रै बजेटले नपुग्ने हुँदा त्यसलाई भोलि केन्द्रको समपूरक अनुदानमा लानको लागि हामीले अहिले डिपिआरको काम गर्दैछौँ। आजसम्मको मितिमा हाम्रो टिओआर तयार भइसकेको छ। अबको हप्ता दिनभित्रमा डिपिआरको हामी टेन्डर प्रक्रिया अगाडि बढाएर त्यसलाई व्यवस्थितसँग हामी अगाडि।
सबैले एउटै नारा दिइरहेका छन्, समृद्ध बनाउँछौँ र सबैको घर दैलोमा सेवा पुर्याउँछौँ। यस्तै यस्तै नारा दिएर चुनावमा पनि उनीहरूले प्रतिस्पर्धा गरेका थिए र त्यही अनुसार रूपमा काम गर्दैछौँ भनेर बताइरहेका छन्। कलैया उपमहानगरपालिकाले सफानगर र सुन्दर नगरका रूपमा परिभाषित गर्न उसले एउटा कामको थालनी गरेको छ। महानगर उपमहानगरभित्र विभिन्न किसिमका टहराहरू भत्काउँदैछ र सडक पेटिकाहरू निर्माण गर्दैछ। के के गरिरहेको छ त उपमहानगरले? अब हेरौँ यो सामग्री।
बाराको सदरमुकाम समेत रहेको कलैया बजार क्षेत्रको सड़क पेटीलाई अतिक्रमण गरी व्यापारीहरूले पसल सञ्चालन गर्नुका साथसाथै केहीले भौतिक संरचना समेत निर्माण गर्दा बजार क्षेत्र कुरूप बन्दै गएको छ। सड़क पेटी अतिक्रमणले गर्दा बजार क्षेत्रको सड़कहरूमा साना सवारी साधन मात्र आगमन हुने र ठूला सवारी साधन बजार क्षेत्रमा आवत जावत गर्न कठिनाई भएपछि कलैया उपमहानगरपालिकाले अतिक्रमण हटाउन शुरू गरेको हो। नागरिक समाजका अध्यक्ष उमेश लाल दासले सफा नगर सुन्दर नगरको नारा उपमहानगरले लिएर काम गर्नुले सबैलाई खुशी दिलाएको बताए। तत्कालको लागि यहाँका व्यापारी र स्थानीयका लागि अप्रिय लागे पनि दीर्घकालीन समयमा यहाँका बासिन्दाकै खुशीका लागि गरिएको उनले बताए।
यो राम्रो प्रयास हो, सार्थक प्रयास हो। एकछिनको लागि जुन यहाँ व्यापारका जीवन गर्दैछन् दुख लाग्ला, तर समग्रतामा हेर्ने हो भने भोलिको दिनमा यो सबैको नगरपालिकाको विकासकै निम्ति हो। यो राम्रो रोडम्याप हो। यसले विकासका वाणिज्यका हरेक कुरामा यसले सार्थक प्रयास पुर्याउनेछ मलाई लागेको छ।
त्यस्तै प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्धरले स्थानीय तहको कामले सुन्दर नगर बनाउन सफल हुने बताए। जनप्रतिनिधिको सहभागितामा यो अभियानमा पेटीहरूको मर्मतले नगरकै सुन्दरता र विकासले गति लिने प्रमुख जिल्ला अधिकारी मानन्धरको भनाइ छ।
वास्तवमा यो धेरै समय अगाडिदेखि हुनै पर्ने काम थियो। अब यो जननिर्वाचित सरकार आइसके पछाडि त अब सबै जनसहभागिताबाट, नत्र पहिला पहिला प्रहरी प्रशासन मात्र लाएर गर्नु पर्थ्यो भने अहिलेको हकमा जनप्रतिनिधि आइसकेको हुनाले उहाँहरूको अब यो सहरलाई सुन्दर व्यवस्थित बनाउन लागि यो जुन अहिले कार्य भइरहेको छ यो एकदमै राम्रोसँग हामीले चाहिँ प्रहरी प्रशासन सबैले साथ दिएका छौँ र भोलिबाट चाहिँ यहाँ पेटीहरू पनि निर्माण गर्ने चाहिँ यहाँ प्लान गरेको छौँ। त्यसअनुसारै यो कार्य अगाडि बढ्छ।
होटल व्यवसायी सुरेश शाहले नगरको विकासका लागि सरसफाईमा ध्यान दिनु अति आवश्यक रहेको बताए।
काम गरिन्थ्यो र फेरि छोडिन्थ्यो, त्यो नहोस् र राम्रोसँग गर्नुपर्छ। यो कामलाई निरन्तरता दिएर नगरलाई सरसफाइमा सबभन्दा बढी ध्यान दिएर सरसफाइ गर्नुपर्छ, नत्र पहिलाको काम जस्तै यसलाई अहिले गर्ने अलि नगर्ने त्यसै गर्नु हुँदैन।
कलैया उपमहानगर प्रमुख राजेश राय यादवले सड़क अतिक्रमण गरेकाले आम जनतालाई हिडडुल गर्न कठिनाई भइरहेकाले यो अभियान शुरू गरिएको बताए। अवैध रूपमा घर बनाइएका र बाटो अतिक्रमण गरिएको अन्त्य गर्ने आफूहरूको पहिलो योजना रहेको यादवले बताए।
पेटीमा अतिक्रमण थियो। पेटी अतिक्रमण हुँदाखेरि यहाँ यो बाटोबाट एम्बुलेन्सहरू पनि जान आउन धेरै अप्ठ्यारो थियो, आम जनतालाई पनि जान आउन अप्ठ्यारो थियो। त्यस कारणले यो पेटी अतिक्रमणलाई हटाइएको हो।
नगरपालिकाका प्रमुख राजेश राय यादव र वडा नम्बर 1 का अध्यक्ष हरियोम शाह सोनर लगायत जिल्लाका सरकारवाला निकायको टोलीले घर दैलो गरी टहरा हटाउन निर्देशन दिएको थियो। तर उनीहरूले निर्देशन अटेरी गरेपछि उपमहानगर आफैले अस्थायी टहरा हटाउन सुरु गरेको हो।
सुन्दर र समृद्धि बनाउनका लागि त्यहाँबाट स्थानीय पनि जुटेका छन् र जनप्रतिनिधि पनि अझै जुट्ने बाँकी छन्, जसले गर्दा स्थानीय स्तरमा जुन किसिमको रौनक छ र काम गर्नका लागि अग्रसर भइरहेका छन्। यसले एउटा उदाहरण पनि प्रस्तुत गरेका छन् स्थानीय तहले। र अन्य क्षेत्रहरूमा कस्तो छ त बारामा? बारा संवाददाता अजय शाह हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अजय, जानकारी गराउनुहोस्, बारामा अन्य स्थानीय तहमा कस्तो काम भइरहेको छ र सर्वसाधारणले सहज रूपमा सेवा पाएका छन् या छैनन्?
बालकृष्ण, बारामा अहिले जनप्रतिनिधि आएको 6 महिना भइसक्यो अवस्था रहेको छ र अहिले हामी यहाँ हेर्न सक्छौँ जनप्रतिनिधिले 27वटै वाडा कार्यालयहरूमा सडक निर्माण तथा ढलान कार्यलाई अगाडि बढाइरहेको अवस्था रहेको छ।
अझै जस्तो सडक निर्माणको काम त उनीहरूले गरिरहेका छन् र जनतालाई एउटा सेवा पुर्याउँछु पनि भनिरहेका छन्, तर अन्य जो सर्वसाधारणसँग पनि कामका लागि आउँदा तपाईँले कुराकानी गर्नुभयो होला, उनीहरूले सेवा पहिले भन्दा अहिले सहज पाइरहेको छु भनेर बताइरहेका छन् या जनप्रतिनिधिले हाम्रो गुनासो सुनेका छैनन् भन्दैछन्? के भन्छन् उनी सर्वसाधारणहरू?
हामीले सर्वसाधारणसँग कुरा गर्दाखेरि सर्वसाधारणले यहाँसम्म गुनासो गरेका छन् कि हामीले सेवा लिन आउँदाखेरि सेवामा ढिलाइ पाएको बताएका छन्।
उनीहरूले किन ढिलाइ पाइरहेको बताइरहेका छन्? सर्वसाधारणहरू जुन किसिमबाट सेवा लिनका लागि स्थानीय तहसम्म पुग्छन्, त्यो खास कारण के हो? अथवा जनप्रतिनिधिसँग पनि कुराकानी गर्नुभएको होला, उनीहरूले के भन्छन्?
हामीले जनप्रतिनिधिसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ के रहेको छ भने एउटा सचिवले दुई दुईवटा वडा हेर्ने गरेकोले गर्दा नै सेवाग्राहीहरूलाई हामी सेवा दिन नसकेको बताएका छन्।
अझै खास गरी सेवा जो सिंहदरबारबाट कर्मचारी स्थानीय तहसम्म पुर्याएका छौँ, हामीले खटाइसकेका छौँ भन्ने जानकारी गराइरहेको छ। यद्यपि बाह्रमा एउटा सचिवले दुईवटा अथवा तीनवटा वडाहरू हेर्ने र स्थानीय तहमा पनि काम गर्नुपर्ने जुन अवस्था छ, त्यो अवस्थामा त्यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूले कर्मचारी माग गरेका छन् कि छैनन्, के भन्छन् उनीहरू?
हामी बाराका प्रमुख राजेश राई यादवसँग कुरा गर्दाखेरि उहाँले मन्त्रालयमा कर्मचारी अभावबारे पटक पटक जानकारी गराएको बताएका छन्, तर अहिलेसम्म बारा जिल्लामा कर्मचारी नपठाएको गुनासो समेत गरेका छन्।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बारा संवाददाता अजय शाह। बारामा स्थानीय स्तरमा कस्तो काम भइरहेको छ र के के गरिरहेका छन् जनप्रतिनिधिले भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। कतै राम्रो उदाहरणीय काम पनि भएका छन्। तीन चरणमा भएका स्थानीय तहको निर्वाचनले 753 स्थानीय तहमा जनप्रतिनिधिले यति बेला काम गरिरहेको बताइरहेका छन्। जनतालाई सेवा दिनका लागि निरन्तर खटिरहेको पनि उनीहरूले बताउँदा चाहे जस्तो विकासले फट्को मार्न सकिरहेको छैन। यद्यपि विकासले जुन गति फट्को मार्नुपर्ने अथवा स्थानीय तहका जनप्रतिनिधिले जति जनताको पक्षमा चासो राख्नुपर्ने त्यो अझै हुन सकेको छैन, जसलाई पूरा गर्नका लागि स्थानीय सर्वसाधारणदेखि जनप्रतिनिधि समेत सचेत बन्न जरुरी छ। हवस् त, आजलाई जनसरकार यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।